नमस्ते, उमेश परियार ब्लगमा म स्वागत जनाउँछु यहाँहरूलाई। सर्वप्रथम त दसैँको हार्दिक मङ्गलमय शुभकामना यहाँहरू समक्ष। र अहिले म टिका लगाउन मामा घर आएको छु। त्यो कहाँ भने बाग्राकोट। हजुर, म यहाँ अहिले आइपुगेँ। त्यो म दृश्य पहिले तपाईँहरूलाई देखाउँछु है त। यो चाहिँ मामाको बास निवास हो बाख्राकोटमा। बाख्राकोट बरगाछदेखि अलिक माथि त्यो सिधा बाटो हेर्नुहुँदैछ। यहाँदेखि पर यो जुन गाडीले छेलिरहेछ, यहाँ अगाडि एउटा स्कुल देख्नुहुँदैछ, सेन्टर के नाम हो यो मैले हेर्न सकिनँ। यो आश्रम छ ठिक्कै, हामी चाहिँ अब आश्रम लाइन भन्छौँ सानैदेखिको। आश्रमदेखि यता चाहिँ ठिक्क पर्छ सिधा मामा घर। यता म यहाँ पस्छु, सायद दुर्गा दिदी हुनुहुन्छ। दुर्गा दिदी नमस्ते। अझै हुनुहुन्छ? अनुहार हेर्नु न, गेट खोलिदिनु। बुहारी आउनु हुँदैछ गाडीमा कि, म चाहिँ स्कुटीमा, बोजूहरू सबै आउनु हुँदैछ। अनि झन् मोटिनु भएछ तपाईँ त।
झन् मोटो छु नि,
हजुर, पुरा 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 निकै।
पुरा त होइन है।
यहाँ चाहिँ हाम्रो दुर्गा दिदी, म सानैदेखि हामीले देखेको दिदी, हामी मसिनै हुन्थ्यौँ नि है यहाँ बाजेहरूको टिका लगाउन आउँदाखेरि।
तिमीहरूकोमा जान्थ्यौँ हामी,
हजुर, कालीझोडा।
डल्ले खोर्सानी लिएर आउँथ्यौँ, त्यहाँबाट चियापत्ती लिएर जान्थ्यौँ, भेट गराएको।
अनि एकता समाजले ल्याएकै हो नि है, एकता समाजले भेट गराएको हो। दसैँ यो पनि त्यही हुँदैछ, बित्ने त बितेको छैन होला, सेकेन्ड दिन त हो।
राम्रै बित्यो, बितेको छैन, बित्दैछ।
हुन्छ दिदी, भेट्दै गरौँ है टिका सिका लाएर। जुन दिदी देखिहाल्नुभयो, दुर्गा दिदी, एकता समाज भन्ने थियो पहिले, जहाँ उहाँहरू हिँड्नुहुन्थ्यो। त्यो सानैदेखि मलाई उहाँहरूसित लगाउ थियो, पहिलादेखि नै म हिँड्थेँ उहाँहरूसँग। अब यहाँ म पस्दैछु, अब मामा घर पस्दैछु। यहाँ मामाको यहाँ घरमा खास के छ भने नि विभिन्न प्लान्ट, फुलहरू, विशेष त प्राय प्लान्ट नै छ, अनि यहाँ मूर्तिहरू। अब सुरुमै हेर्नुहोस्, यहाँ यसको के अरे बिरसा मुन्डाको मूर्ति थियो, यहाँ अगाडि निकाल्दैछ अहिले। प्लान्टै प्लान्टले घेरिएको घर यस्तो छ। सुरुमै हेर्नुहोस् कसको स्ट्याचु हो यो, कसको मूर्ति भन्नुहोस् त। वाक्यकार गोपाल योन्जन, चिन्छौँ नि हामी है। हेर्नुहोस् त, साक्षात् साक्षात् यहाँ बसेर उहाँ गाउनु हुँदैछ जस्तो देखिन्छ नि होइन। कति राम्रो हेर्नुहोस् न, यस्तो छ। पछाडि लेप्चाहरूको राजा ग्याचो आचोक न के भन्छ, ग्याबो आचोक है, सायद त्यही नाम हो कि के हो। लेप्चा बोर्डबाट सायद बनिएको हो। सुरुमा मैले यहाँ फर्स्ट मूर्ति पनि बद्रीनारायण पछि लेप्चा यति राम्रो मूर्ति यहाँ उहाँकै देखेको, लेप्चा राजा जुन ग्याबो आचोक भन्छ सायद, मलाई त्यति नाम आएन। अनि यहाँ म तपाईँहरूलाई एउटा जुत्ता देखाउँछु ल। यो जुत्ताको कहानी लामो छ क्या। यो जुन जुत्ता छ नि, जुत्ताको कहानी चाहिँ अहिले म मामालाई सोध्छु, यसको कहानी मलाई थाहा छ, यो कसको जुत्ता हो भनेर त्यो अहिले म बताउँछु। अहिले सबै छोपिसकेको छ यहाँ प्लान्टहरूले, सबै प्लान्टहरूले छोपिसकेको छ। यस्तो छ हेर्नुहोस् न, ठुलो जुत्ता छ। एकजना गोर्खाल्यान्ड योद्धा, एक नेता जो थिए, जो अहिले हुनुहुन्न, उहाँको जो नाममा चाहिँ यो बनाइएको यो जुत्ता, उहाँले यस्तो जुत्ता लाउनुहुन्थ्यो अरे। त्यसले गर्दाखेरि ती नेताको हत्या पनि भएको हो। अब तपाईँहरूलाई बुझिहाल्नुहुन्छ होला, उहाँको चाहिँ जुत्ता मात्रै लगाउने उयो थियो। प्लान्टहरू यस्तो छ, पस्ने बित्तिकै चारैतिर प्लान्टै प्लान्ट, फुलहरूभन्दा पनि बेसी विभिन्न थरीको प्लान्ट। मामा केवल मूर्तिकार मात्रै होइन, चित्रकार पनि होइन। यसरी पहिल्यैदेखि नै यसो फुल प्लान्टहरू रुचाउने, जे देखे पनि ल्याएर त्यसलाई रोपिहाल्ने। अनेक छ प्लान्ट, हेर्नुहोस् न अब के के चाहिँ होला। अनि अर्को कुरो के हो भने सबै जति पनि यहाँ प्लान्ट छ नि, त्यो सबैको नाम थाहा छ मामालाई। यहाँभित्र चाहिँ, यहाँ चाहिँ माइजू हुनुहुन्छ हो। माइजू बिमार नभएको कहिले पनि छैन। अहिले फेरि घाँटीमा के भयो, के भयो माइजू घाँटीमा?
दुखिरहेछ हो। उमेर ढल्केको त होइन नि है। छोराहरू फेरि ओइ ढोक गर्नु पर्दैन, डालो ढोक गर्नु पर्दैन। नमस्ते हो। यहाँ चाहिँ यो मामाको कारखाना हो, यहाँदेखि चिनिहाल्नुभयो आदिकवि भानुभक्त आचार्य।
त्यो मलाई नलगाऊ
अब यहाँ हेर्नुहोस् ल, म भन्दिनँ, तपाईँहरू यो हेरेर भन्नुहोस् त को हो, एकछिनमा भन्छु म।
बनिँदै गरेछ,
कमेन्ट तपाईँहरू कमेन्ट यसमा भनिदिनुहोस् को हो भनेर होइन। बनिँदैछ, यता फोटो छ म देखाउँदिनँ, त्यो फोटो देखाउने चिन्नुहुन्छ होला। यतिमा चाहिँ यो भनिदिनुहोस् त कसको यो स्ट्याचु हो। अरू हेरौँ ल। देवकोटा यो लगभग 10 वर्ष जति अघिको हुनुपर्छ, अहिले म सोध्छु मामालाई। देवकोटा र यो चाहिँ हो ईश्वरचन्द्र विद्यासागर। अनि यता जुन देख्नु हुँदैछ नि यो प्राय यो चाहिँ खाल हो। अब यो चाहिँ त्यो जुन हुन्छ नि बाहिरी रूप, यो दुर्गा मल्लको त्यो घोडा, अहिले त्यसको कतिवटा पार्ट्सहरू निकालेको छ। अनि बुद्धदेखि लिएर यो बिरसा मुन्डादेखि लिएर विभिन्न मूर्तिको खाल छ यहाँ। यहाँ हेर्नुहोस्, अघिको जुन बुद्ध त्यो खाल थियो यसको हो। विभिन्न ठाउँ पुगिसकेको छ यो बुद्धको यो स्ट्याचु। यता अर्को दुर्गा मल्लको यो सानो बुद्ध छ यो एउटा। अर्को चाहिँ यहाँ हेर्नुहोस् ल, अर्को चाहिँ यस्तो छ है। हेर्नुहोस्, स्वतन्त्र सेनानीदेखि लिएर विभिन्न विभूतिहरू सबैजना यहाँ छन् भित्रसम्म हो। बिरसा मुन्डाको सिक्स प्याक्स हेर्नुहोस् यहाँ, बाबा छन् यहाँ। अनि यहाँ चाहिँ मामा, यहाँ हाम्रो सहयोगी भाइ मामाको अब यहाँ सुरु हुँदैछ। ल तपाईँहरूले सायद चिन्नु भएन होला यो के को भनेर हो।
भर्खर बनिँदैछ।
एमबी र हेमा कहाँ कहाँ जाँदैछ?
मङ्पू सरस्वती हाई स्कुल भर्खर बनिँदैछ।
कसरी बनिन्छ भन्ने यहाँ अलिकति देखाउँछु ल तपाईँहरूलाई। सबै चाहिँ नदेखाउनु भन्छ मामाले, कसरी बनाउँछ के बनाउँछ।
होइन, देख्दा पनि केही हुँदैन, तर म कुन कपडा छ नि त्यहाँ।
मामाले भ्लग किन नबनाउनु भएको युट्युब आफ्नो च्यानल जुन अब
युट्युब च्यानल त छ होइन, सब्सक्राइबर एकदमै कम्ती छ, 100 पनि छैन होला। म मूर्ति बनाएकोहरू चाहिँ प्रायः हाल्दिनँ, किनभने टाइम टु टाइम हालिरहनुलाई, भिडियो गर्दै हाल्दै गर्नुलाई एउटै भिडियोमा प्रायः हुँदैन होइन। अन्त फर्स्ट टु लास्ट अलिअलि अलिअलि गर्दै हाल्नु पऱ्यो, एडिटिङ गर्नु पऱ्यो, त्यसले समय निकै खान्छ। त्यस कारणले चाहिँ नबनाएको, अब पछि पछि बनाउला। युट्युब च्यानलमा चाहिँ म अरू अरू चिज हालेको छु, मूर्ति अलिअलि गरेको पनि हालेको छु, तर सुरुदेखि अन्तसम्म अरू जस्तो
यो उपकरणहरू यो हुन्छ नि के के अब बनाउने यो जाति के के भन्छ नि यसलाई सामानहरू।
अरू अब यो चाहिँ धेरैलाई थाहा छ, धेरै त केटीहरूलाई थाहा हुन्छ।
अब हाँस उठ्छ होला यसको बारेमा देखेर।
यो मैले एक दिन बाटोमा भेटेँ कि मजाको लाग्यो, यो त मेरो लागि बनाए जस्तो लाग्यो। भरे केटीहरूले त्यो बिटहरू लाएर त्यो यस्तो भएको रौँ खुर्किने के के त्यस्तो गर्ने रहेछ।
रौँ खुर्किने।
त मैले एक दिन एउटा बहिनीलाई यो ब्युटी पार्लरमा पुरा पाउँछ अरे, मलाई थुपारिदेऊ ल भने हाँस्यो त्यो बहिनी। भरे यो त पुरा राम्रो रहेछ। अब यताबाट यो यसले अर्कै सेप गर्छ, यसले चिल्लो मार्ने यस्तो होइन। अब यसले खुम्चेको ठाउँहरू जस्तै यो कुप्रो ठाउँहरू यसले यो काम गर्छ, यसले यो काट्ने पनि काम गरिहाल्छ।
अन्त यसको चाहिँ एकदम मल्टिपर्पज रहेछ यो। अब यस्तो गऱ्यो भने यो गहिरोमा जस्तै यो चियाको तल गहिरो ठ्याक्कै मिल्ने, अनि यताबाट उक्काउनु पऱ्यो भने ठ्याक्कै यस्तोमा। अन्त यो त मेरै लागि बनाएको छ, 100% त्यो मूर्तिकारको लागि बनिएको जस्तो रहेछ। अन्त
हामीले धेरै कलाकारहरू देखेका छौँ, तर कलाकारहरूको भित्र पनि एउटा कलाकारिता चाहिँ के हो भने आफूलाई चाहिने सामग्रीहरूको जोगाड क्या। त्यो प्राय जसो यहाँ पहिला पहिले चाहिँ अब अहिले पो मामाले सबै किनेर ल्यायो होला होइन, प्रायः चाहिँ यहाँ आफै बनाउनुहुन्थ्यो मामाले। जस्तो यहाँ देखिरहेको छ योहरू त किन्नु भएको होला होइन, यिनीहरू त
यो प्रायः प्रायः किनेको पहिलाको चाहिँ, जस्तै अब यो आफै बनाएकोमा यो मुङ्ग्रो अब योहरू भयो आफै बनाएकोमा थुप्रै छ, योहरू छ।
यो आफै बनाउनु भएको, यो आफै बनाउनु, यो यस्तोहरू
प्रायः चम्चीहरू के केहरू टुल्सहरू
यहाँ टुल्स जुन छ नि, यो मूर्ति बनाउँदा काम लाग्ने टुल्सहरू यस्तो चाहिँ यो कम्पासदेखि लिएर धेरै कुरोहरू मैले जाने अनुसार चाहिँ म सानैदेखि अब यहाँ मामा जब चित्र कोर्नुहुन्थ्यो त्यति बेला पनि यस्तो टुल्सहरू आफै बनाउनुहुन्थ्यो। यो टुल्सको भाडा कहाँ छ मामा? उयो पर है, कता छ?
खोइ अलिक त्यहाँ छ, अलिक माथि कता छ।
कति दिन भयो
यो बेसी भएको छैन, 5-7 दिन भयो, एक हप्ता जति।
यो? 2 दिन लाग्छ, 2 दिनमा बनिन्छ।
छोटो समय बनिन्छ त भन्दिनँ म कि, अब यो कोसिस गर्दैछु, अब राम्रो बनियो कि नबनियो पनि यो चाहिँ छिट्टै पुर्याउनु पर्ने बाध्यता छ कि सन्तोषजनक हुन्छ हुँदैन। फेरि फोटो भने जस्तो एमबी सरको फोटो राम्रो उपलब्ध भएन, नेटमा भेटेको एउटै छ।
हो, यही प्राय यही एउटा मात्रै छ नि फोटो पनि।
अन्त दुःख सुख कोसिस गर्दैछु।
भित्र पराल छ।
एउटा पराल अरू चिज पनि छ, थर्मोकोलहरू। एउटै मान्छेको एउटै माटो, त्यही माटोले बिजेपीको मान्छेको मूर्ति बनिन्छ भने त्यही माटोले टिएमसीको मान्छेको नै मूर्ति बनिरहेको हुन्छ। अनि त्यही माटोले गोजमुमोको मान्छेको मूर्ति नै बनिएको हुन्छ नि, त्यही माटोले अन्य पार्टीको नै बनिरहेको हुन्छ। त्यो माटो भोलिको दिन फेरि हामी यसलाई रिसाइकल गर्छौँ भनौँ न है।
माटो चाहिँ अब अहिले भनौँ अब मान्छेको रगत, मान्छे जुन जुन पार्टीको भए पनि जुन जुन वर्ग भए पनि होइन, रगत एउटै हो भने जस्तै सबैजना बीजेपी होस् कि टिएमसी होस् जसै होस्, तर त्यो बन्ने चाहिँ माटोको त्यही माटोबाट।
यसले भूत पनि बनिन्छ एउटै माटोले होइन, देउता बनाउनु पऱ्यो भने बनिन्छ।
अच्छा, अरू खरायो पनि छ, खरायो पनि थुप्रो थियो, दुईटा रहेछ यहाँ, तिनटा। यहाँ लिच्चीको बोट जस्तै छ। अनि यसलाई सन्तरा भन्छ है। माइजू यो के हो, भोगटे कि सन्तरा के हो यो?
भोगट्यो भोगट्यो सङ्कत्र
सङ्कत्र, सन्तरा भन्यो, सङ्कत्र
सङ्कत्र।
गुलियो हुन्छ पाक्यो भने चाहिँ। अब घर फर्किँदा चाहिँ मजा मजाको प्लान्ट लिएर जानुपर्छ यहाँबाट। मामा चाहिँ पुरा पैसा खर्च गरेर किन्छ कि, अनि म यहाँ धान च्याएर टपक टपक टिपेर लिएर जाइन्छ क्या। यहाँ मलाई पनि फुलभन्दा चाहिँ यो प्लान्टै मनपर्छ प्रायः चाहिँ। यहाँ कस्तो कस्तो पारेर जोगाड गरेर, जोगाड चाहिँ नि खास मामाको नि दिमागमा नि हरेक चिजको जोगाड जुन हुन्छ नि, कसरी कसलाई कसरी राख्नुपर्ने भनेर।
गुटखा खानु छोडी गुन्डो के भयो त?
अलिक कमजोरी भयो।
त्यति बाँच्दैन गुटखा खायो भने यस्तो हुन्छ कि मेरो चाहिँ
ल बढी दामी हुँदैछ। ल बहिनी, ल
योभन्दा फेरि लाउँछु नि त। यस्तो यस्तो बोक्नु पर्छ रहेछ यो ठिक भयो हेर।
योभन्दा अझै फ्री, योभन्दा अझै फ्री। तपाईँलाई कहाँ मिडियम लाउँछ त अन्त?
एल हो। अरे यस्तो
यो कि यसको एल होइन।
मा भनेको गर्लफ्रेन्ड लुगा साटा साट हुँदैछ होइन।
लार्ज साइज क्या, लार्ज साइज मेरोमा अर्को।
यहाँ अघि एउटा देखाउनु थियो बिर्सेछु कि, त्यो चाहिँ यो क्या बनमारा हेर्नुहोस् त, यो एकदम डिफरेन्ट। यो हामीले त यो यस्तो यो हरियो जुन छ नि, यो हरियो चाहिँ प्रायः देख्छौँ नि त बनमारा कि, त त्यही हरियोमा यो पत्ता यो पहेँलो जोडिएको बनमारा चाहिँ फर्स्ट टाइम हो।
ए जङ्गलमा यो पनि जङ्गलमै भेटेको भन्नुहुन्छ मामाले कि। यस्तो चाहिँ प्रायः पाउँछौँ हामी। यो अरू यो के अरे हिल साइडमा भन्दा यो प्लेन साइडमा प्रायः यस्तो बनमारा हुन्छ। हिल साइडमा चाहिँ अर्को कालो उयो भएको पत्ता भएको हुन्छ है। यसमा चाहिँ हेर्नुहोस् यो दुइटै अचम्मै छ क्या बनमारा। यो फुल प्लान्ट्स मूर्तिहरू हेरिहाल्नु भयो है। म चाहिँ टिका लगाइहाल्छु हामी ल, परिवार सबै आइरहेछ। हामी टिका लाउँछु, त्यसपछि फेरि म यहाँहरूलाई यहाँ टिका लगाइहाल्नु है। म मामा भनेपछि अझ जवान छ मामा अन्त कति 45 पुग्नु भयो
म जन्मेदेखि अहिलेसम्म 46 वर्ष पुगेँ कि त्यो चाहिँ कसलाई भन्नु हुँदैन।
यहाँ जब बाजे थिए नि, यो बाजेको टाइमको यो कलश दियो पनि त्यति बेला के होला सायद।
मान्छे उता बहिनी पुनमको नन्द बहिनी ए म त पुनमको नन्द उता।
यो थाल भदैले फुपूलाई टिका लगाइदिँदैछ यतिखेर। बाजे हुँदा बाजेले लगाइन्थ्यो, कति वर्ष भयो।
अब हात के भयो? कसले मर्काएको?
दिदीभाइलाई टिका।
दिनु हुँदैन, त्यो भनेको मिल्दैन।
माइजूले भित्र गएर थैली खोतलेर आइन् हो। यो के अरे योपालि उयो घोषणा भएको छ नि सरकारबाट नै, कति कति दक्षिणा दिने भनेर माइजू। हामी चाहिँ 3-4 वटा गाडीमा हिँड्दै आएको कि गाडीमा आउनेलाई कति हो। हजुर हजुर,
त्यही त हामीले गल्ती गऱ्यो नि।
ड्राइभिङ गर्नु जान्दैछ? ड्राइभिङ लाइसेन्स छ?
त्यसो गर्दा पनि हुन्थ्यो हुन त, तर
ड्राइभिङ लाइसेन्स छ भने लैजाऊ गाडी।
मेरो अब उयसको चाहिँ छैन नि त, फोर विलको त छैन, मोटरसाइकलको मात्र छ। यो पहिलो जेनेरेसन सकिसकेपछि यो फेरि दोस्रो सेकेन्ड हो।
बार जेनेरेसन सक्ने ठुल्ठुलो होला।
यो चाहिँ मेरो जेनेरेसन हो। त्यसपछि फेरि उहाँहरू आउँदैछ यता, यता यो माइला भाइ, उहाँ कान्छा भाइ, म यहीँ छु।
जेनेरेसन हो।
त्यहाँदेखि फेरि अर्को छ, थर्ड जेनेरेसन पछाडि छ।
जिल्लै भन्ने रहेछ त।
लौ लु ठिक छ।
ल
यता हो, यता हो, आहो। अब है
तेस्रो जेनेरेसन
लकीबाट 1 घन्टा पुग्छ।
1.5 घन्टा। मामा घर टिका पनि भयो। मामा घरको यो फुलहरू मूर्तिहरू के के छ त्यो पनि हेरिहाल्नु भयो। अब यहाँदेखि चाहिँ म ससुराली जाँदैछु। ससुराली भनेपछि बानर। See you next video. अब नेक्स्ट भिडियो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। ल, जसले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनुहोस्। पछि पछि म फेरि राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। ह्याप्पी दसैँ।